फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने पालो भएको छ के को भन्दाखेरि फिल्मी किरो भित्रको फिल्मी किरोको।
के हो यो? पाहुना बोलाएछ, खुट्टा हलाएर बसेको छ यहाँ जुत्ता देखाइकन। के हो यो? यही पारा हो?
सरी दाइ, म त थाहा नभएर हो नि, म त एकदम
ला होइन, त्यो अघि त जुत्ता थियो। यो के बोल्या नि? यसरी बोलिन्छ त? यत्रो यङ देखिया छ,
म त यसरी नै बोल्छु दाइ, किन अर्कै बोल्नुपर्छ?
यसरी नै बोल्छ। म कहाँ आएर फसेँ? अचम्मै लाग्छ कुन मान्छेसँग पाला पर्यो। होइन, तापनि ट्राई गर न, यो लुगा जस्तो छ, आभूषण जस्तो छ, त्यो हिसाबले बोल न।
कस्तो यो हिसाबले बोल्ने अर्कै हुन्छ।
के माफी पाऊ।
माफी? ल दाइ जस्तो ह्यान्डसम मान्छेले नि मसँग माफी माग्ने हो।
ह्यान्डसम हो नि? ह्यान्डसम म?
दाइ तपाईँ ह्यान्डसम कि म ह्यान्डसम?
मलाई त तपाईँ पो ह्यान्डसम लागिरहेछ।
म त यस्तो के दाइ, म खासमा चाहिँ है म हिरो बन्ने भनेर काठमाडौँ आएको है।
अँ अँ हिरो? अँ भन, टेल टेल।
अनि त्यसपछि कति निर्माताहरूले बनाउँछु बनाउँछु भने होइन, म त सोझो देखेर कहिले 50,000 मागे दिएँ। अनि त्यसपछि मलाई साथीहरूले त सोझो भएर ठगे, लुगा यस्तो किसिमको ला ठग्दैनन् भनेर मैले यस्तो लुगा लाएको।
ए अनि बाबुले कतिवटा फिल्ममा रोल पायो त?
मैले त भित्र पाएको छैन, बाहिर बाहिर पाइरहेको छु।
अँ ए बाहिर बाहिर है, क्यामेराको पछाडिवाला रोलहरू।
पछाडिवाला हेर्न जान्छु म त।
ए ल, दर्शक पनि हो तपाईँ?
म त फाटेको जुत्ता भन्ने फिल्म पनि हेर्न गएको थिएँ।
ए हो र? ए अनि के फिल्म देखेर आफ्नो जुत्ता फाड्नुभयो?
म त अनि त्यस्तै तपाईँ जस्तै बन्न मन लागेको होइन, तर सकिनँ।
ए किन होला?
कसरी सक्ने, तपाईँ जस्तो बन्न सकिन्छ?
कहाँ, म त एकदम सिम्पल। आहा बाबु क्या ह्यान्डसम देखेको आम्बुई।
दाइ एकचोटि चिमुसी ची खेलौँ न।
चिमुसिची
ए यसरी
यसरी
चिमुसी ची मुसीले खायो धान, काट मुसीको कान भनेको नि।
चे के के बोल्छ, के के बोल्छ?
म त एउटा कुरा है, तपाईँले अस्ति भर्खरै खेलेको फिल्म आयो नि पासवर्ड भन्ने, त्यो सनी लियोनीसँग नजिकबाटै भेट्नु भएको हो?
अँ पासवर्ड एकदमै नजिक, ऐना जतिको नजिक।
ए मजा आयो।
किनभने हाम्रो नेपालमा सनी लियोनी भन्दा कम छ र? ठिक ठिकै लाग्यो नि। ऊ पनि कलाकार, म पनि कलाकार, हाम्रा के अरे नेपालमा पनि एक से एक कलाकार छ।
ठिक ठिकै। ल अब तपाईँ र म मिलेर एउटा गीत गाउनुपर्छ है।
गीत आम्बोई, गीतमा त एकदमै भुस्कौल छु त म।
यो गीत आउँछ तपाईँलाई।
कुन?
ल म 1 2 3 भन्छु अनि तपाईँ पछि पछि गाउनुहोस् है त, ठ्याक्क ओभरल्याप।
ल ए ल ल।
रात टिका निधारमा टलक्क टल्कियो,
रातो टिका निधारमा टलक्क टल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर।
तार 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 मैले बिर्से रविन्द्र दाई आज के हो बार। यसमा तपाईँको के हो रोल दाई?
यसमा म एउटा क्यारेक्टरै रोलमा हो। हामी हिरोको एउटा साथी हाम्रो अङ्कित शर्मा हो।
हिरोको हिरो नै हो उहाँ। उहाँ हिरो बन्न सक्यो भने त म पनि सकिहाल्छु नि, तर सक्दिनँ,
सक्नुहुन्छ नि, किन नसक्नु? किन सक्नुहुन्न?
मेरो बा डाइरेक्टर होइन।
ए त्यो त हुँदैन त्यस्तो, किन नसक्नु नि? सबै कलाकारको बुवा डाइरेक्टर नै हो, प्रड्युसर नै हो, होइन नि?
तपाईँको पनि होइन।
मेरो त छैन, न बुवा डाइरेक्टर हो, न प्रड्युसर हो, न आमा डाइरेक्टर हो, प्रड्युसर हो। त्यसले हुँदैन। त्यो अब बुवा भन्यो कसैको छ, जस्तो म त अशोक शर्मा सरलाई त धन्यवादै दिन चाहन्छु र म प्रणाम गर्न चाहन्छु, किनभनेदेखि उहाँको पिँढी, दुई पिँढी तिन पिँढी फिल्म इन्डस्ट्रीलाई दिनुभएछ। अब कहाँ अङ्कित अमेरिका बस्थ्यो, उहाँको छोरी प्रीति कि यस्तै पनि अमेरिका अनि बोलाउनु भएछ, अनि यो लाइनमा राख्नु भएछ।
ए
त्यो चाहिँ एउटा राम्रो चिज हो नि, यस्तो हुनुपर्ने हो, इन्डस्ट्रिज बाक्लो बनाउनु पर्ने।
अनि अङ्कितले एक्टिङ राम्रो गरेका छन्।
मलाई त मन पर्यो।
ए ढाँटेको त होइन।
म ढाँट्या छैन, त्यो 10 गते देख्नु होला।
जस्तो के छ त यसमा कथा?
कथा कस्तो छ भनेदेखि एउटा यो अब एउटा प्रेम पनि देखाएको छ, लभ पनि छ यसमा, हास्य पनि छ, अनि केही क्यारेक्टरहरू तनावमा पनि छ। त्यो टाइपको एउटा कथा त अब के भनौँ, अब 10 गते क्लियर नै हुन्छ। तर फिल्म समग्रमा चाहिँ राम्रो बनिएको छ, हरेक चिजलाई समातेको छ र एकदम मजाले बुनेको छ फिल्म,
जेरी जस्तै च्याक जेरी कसरी बाँच्छ।
एकदम the round round stop त्यस्तै छ।
तपाईँको कति दिन सुटिङ गर्नुभयो?
मैले चाहिँ टोटलमा सुटिङ गरेको I think 22 कि 23 दिन होला।
बाबा 22 दिन भनेपछि त दिनको कति हजारको दरले आउँछ पैसा?
होइन, दिनको त हाम्रो आउँदैन, अब सबै त्यो के हुन्छ भनेदेखि आफूमा डिपेन्ड पर्छ कुन हिसाबले तपाईँ कुरा गर्नुभएछ र कुन हिसाबले एग्रिमेन्ट गर्नुभएछ।
रातको आउँछ? ए
कोही दिनको पनि लिन्छ, कोही प्याकेजको हिसाबले लिन्छ, कोही तपाईँको कति दिन मेरो काम छ त्यो हिसाबले लिन्छ, कतिले चाहिँ फिक्सै लिन्छ।
दाइ तपाईँले एक्टिङ इन्डियामा सिक्नुभएको होइन?
मैले सुरुवात चाहिँ नेपालबाट हो, मेरो नेपालबाट फर्स्ट मेरो क्यामेरा फेसै एक्टिङ मैले फर्स्टमा क्यामेरैको अगाडि गरेको महाकवि विद्यापति भन्ने एनटिभीबाट सिरियल आउँथ्यो, त्यसमा मैले फर्स्ट अभिनय भनेको मैले चाहिँ त्यसमै गरेँ। ओडिसन दिएर मैले पास भएको थिएँ। अनि त्यसपछि म यहाँ पढाइ पनि गरिरहेको थिएँ नेपाल कमर्स क्याम्पसमा। अनि अलिअलि इच्छा जाग्यो एक्टिङतिर जाउँ, एक्टिङतिर जाउँ। अनि स्कुल लाइफमा पनि म क्लासमा अनि के अरे बारे बारे यस्तो अलिअलि एक्टिङ र अलिअलि थोरै थोरै गीत गुनगुनाउँथेँ। त्यो पनि गीत कस्तो हुन्थ्यो भनेदेखि किताब हेरिकन म गाउँथेँ, मलाई ठ्याक्कै याद हुन्थेन गीत, अनि म किताब हेरिकन त्यो गीत गाउँथेँ। खासमा फ्राइडेको हाम्रो स्कुलमा एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसमा हरेकमा त्यो गर्थ्यो। अनि त्यो भित्र कहीँ न कहीँ थियो। अनि त्यसपछि मैले मिथिला नाट्यकला परिषद भन्दा पहिला आकृति संस्था एउटा थियो जनकपुरमा। अनि त्यसबाट मैले दुईवटा नाटक गरेँ, एउटा जनकपुरमै ओपन सो गरेँ र अर्को चाहिँ यो कमलादीमा प्रज्ञा प्रतिष्ठानमा नाटक गरेको थिएँ। अनि त्यसपछि मिथिला नाट्यकला परिषद गएँ। अनि मिथिला नाट्यकला परिषद जाँदाखेरि त्यहाँ चाहिँ मैले धेरै I think 8-10 वटा जति मैले नाटक मञ्चन गरेँ। त अझ चाहिँ भित्रबाट। अनि त्यहीँबाट दाइले भन्नुभयो कि अब त्यतिखेर गुरुकुल मण्डला यिनीहरू थिएन, नाचघर थियो, प्रज्ञा प्रतिष्ठान थियो, त्यसमा चाहिँ त्यतिको मलाई ठिक लागेन जस्तो, अनि त्यतिको मलाई थाहा पनि थिएन।
थिएन।
अनि भन्नुभयो दिल्ली जा, दिल्ली चाहिँ तिमी चाहिँ अलिकति अझ स्ट्रगल गर, हाम्रो दाइले भन्नुभयो। अनि म दिल्ली गएँ। अनि एनएसडी मैले खासमा गएँ, एनएसडीमा गएँ। अनि त्यहाँ के थाहा पाएँ भनेदेखि ग्रेजुएसनलाई मात्रै यसमा एडमिसन लिन्छ। अनि मेरो त ग्रेजुएसन भएको थिएन, भर्खर +2 गरेको थिएँ। यहाँ पहिला इन्टर भन्थ्यो, अहिले +2 भनिरहेछ। अनि त्यहीका प्रोफेसरहरू रोबिन दासहरू, एनके शर्मा सरहरूले एउटा संस्था एनएसडीमै खोल्नु भएको थियो। त्यो प्राइभेट तर एनएसडीकै सरह अनुसार थियो। त्यसमा पनि फर्म भर्ने, इन्टरभ्यू दिने, अनि फर्म चाहिँ 20वटा मात्रै हुन्थ्यो, केटा छ भने 12वटा, केटीको 8वटा। अनि फर्म 20,000, 25,000, 50,000 यसरी त्यसमा हुन्थ्यो। अनि त्यसमा चाहिँ प्रायः 2 महिनासम्म त इन्टरभ्यू नै हुन्छ तपाईँको, किनकि अब एउटा इन्टरभ्यू एउटा तपाईँलाई लियो भने त्यत्रोजना छ, त्यत्रोजना सबलाई त लिनु पर्यो, अनि एक दिनमा त भ्याउँदैन।
भ्याउँदैन।
अनि आज मानिलियो 2 गते मेरो इन्टरभ्यू लियो भने तारिक 2 तारिक, अब मेरो अर्को चाहिँ इन्टरभ्यू चाहिँ अब एकैचोटि 10 तारिकमा आउँछ। अनि त्यस्तै त्यस्तै गर्दाखेरि 2 महिना लाग्छ इन्टरभ्यूको लागि।
ए
अनि त्यसमा नाम निस्क्यो, 3 वर्षको कोर्स छ त्यसमा। नाम निस्किँदा त मलाई विश्वासै थिएन कि मै हो रविन्द्र, यतिजना छ अर्को पनि त रविन्द्र हुनसक्छ। तापनि हेर्दा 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 एउटा मात्रै रविन्द्र झा रहेछ त्यसमा। अनि यस्तो एकदम त्यो खुसी त म बिर्सन सक्दिनँ।
तपाईँलाई त त्यहाँ सुरु सुरुमा म पनि सक्दिनँ। तपाईँलाई त सुरु सुरुमा उयो नेपालको भनेपछि उदित नारायण झाको भाइ होला भन्थ्यो होला।
होइन होइन, त्यस्तो नै। मलाई चाहिँ रविन्द्र झा भन्दा पनि बढी चाहिँ नेपाली झा भनेर त्यहाँ चिनिन्थ्यो, जसले पनि ए नेपाली झा।
ए ठिक छ। अनि भाउजूसँग चाहिँ, भाउजूको नाम प्रियङ्का होइन, भाउजूसँग लभ परेको हो कि
प्रियङ्का। होइन, लभै भन्नु पर्यो।
पर्यो?
लभ किन भनेदेखि बिहे हुनुभन्दा पहिला हामी दुवैजना नाटक अहिले पनि नाटक गरिरहेकै छिन्, हिजो अस्ति नै फर्क्यो नाटकैबाट।
हो।
अनि हामी एउटै संस्थामा थियौँ, हाम्रो ससुरा भए पनि एउटै संस्थामा, रमेश रञ्जन झा।
ल को त? ए हो, ल मलाई यो थाहा थिएन दाइ, एकचोटि ए
हजुर। अनि त्यस्तै हुँदाखेरि अब कस्तो भनेदेखि म्यारेज त एरेन्जै भयो, तर लभ, यसलाई लभ भन्दा पनि हुन्छ नभन्दा पनि हुन्छ, तर हाम्रो एक दुई एक
भनेपछि यो यस्तो भयो, फिल्म सुटिङ झ्याप्पैमा गएन, पहिला वर्कसप भयो
हजुर हजुर गुड।
होइन?
त्यस्तै। अनि यसरी नै अब हाम्रो यात्रा चलिरहेछ, दुवैजना बुढाबुढी हामी एक्टिङ नै गरिरहेछौँ। अहिले कुनै न कुनै सधैँ कुनै आधी घन्टा एक घन्टा हाम्रो नाटकको कुरो आइ नै हाल्छ कोठामा पनि।
घरमा त्यत्तिकै आउँछ। अनि दुईवटा होइन बच्चा, ए एउटा छोरी।
एउटा मात्रै छोरी
अब दुईजना त्यो कुरा गर्दाखेरि मामाको घरमा गए पनि अभिनय, आफ्नै घरमा बसे पनि अभिनय छोरीले पनि गर्छिन्।
हो, अभिनय गर्छिन्, तर ऊ अभिनयभन्दा ऊ चाहिँ डान्सतिर एकदम उसलाई देखिरहेछु।
ए एक दिन तपाईँले टिकटक बनाएर हाल्नुभएको हो के होइन?
अनि मैले हाले होइन, मैले हाले होइन, I think फोटो चाहिँ हाले हो, फोटो चाहिँ हाले हो।
ए होइन, photo पो हाल्नुभएको। ए हो, मैले फेसबुक छ नि मेरो नि, मैले
ए होइन, मैले राखे पनि होला भनेदेखि प्रियङ्काले राख्यो होला, मैले चाहिँ राखेन, किनकि म फेसबुकमा त्यस्तोमा हुँदिनँ म।
ए त्यस्तो होइन, फोटो अनि फेसबुकमा तपाईँले गर्नुहुन्छ, एउटा नेपालीमा लेख्नुहुन्छ, एउटा के अरे मैथिलीमा होइन?
फोटो त्यो त मेरो बानी नै। किन म आफ्नो मातृभाषा किन छोड्ने र आफ्नो राष्ट्रभाषा किन छोड्ने, त्यो उद्देश्यले म त्यसरी लेख्छु।
हो, तपाईँ अरूले बोल्यो भने त्यही डायलग हाँसो लाग्दैन फिल्ममा, तपाईँले बोल्यो भने किन हाँसो लाग्छ?
अब त्यो त दर्शकमा जान्छ, मलाई के त, म त बोल्ने हो। म अहिले पनि म आफ्नो जुन मेरो नेपाली बोल्ने जुन टोन छ त्यो अहिले पनि आइरहेछ र अब दर्शकलाई मलाई माया गरेर होला, मलाई धेरै माया गर्नुभएछ दर्शक।
त्यही हो, त्यो जात्रैमा पनि होइन, जात्राहरूमा पनि, जात्रै जात्रा यस्तोमा पनि तपाईँ बोलेको जे बोले नि हाँसो लाग्ने, हामी बोलेको त हाँस्दै हाँस्दैन।
खै होइन, म त हाँसिरहेको छु नि, मलाई त तपाईँले बोलेको हाँसी लागिरहेछ।
ए हुन्छ, दुनियाँ तपाईँ बोलेको देखेर हाँस्छन् सुनेर, तपाईँ म बोलेको सुनेर हाँस्नुहुन्छ भनेपछि त यो दुनियाँ नै म बोलेको सुनेर हाँस्छ
एकदम। अनि त्यही भएर म पुरा कन्फिडेन्टका साथ भन्छु कि तपाईँ पक्कै पनि फिल्ममा तपाईँले चान्स पाउनुहुन्छ र मलाई लाग्छ कि तपाईँ पाउनु पनि भयो होला, मलाई ढाँट्नु भएको हो।
होइन? मैले पाएको छैन, चान्स त पाएको, तर पछाडितिर मात्रै छाएको,
ए तर अब अगाडितिर पनि आउनुहुन्छ।
अगाडि आउनुपर्छ। ठिक छ। यबा दुख्यो दाइ औँठी लाएर
दुखो? ए अनि यति आभूषण किन लगाउनु पर्ने, अलिक कम लगाए पनि भइहाल्थ्यो नि।
केटाहरूले लाउन, साथीहरूले ला भनेर
अनि लगाएकै भए त दुईवटामा मात्रै छ, यो हातको तिनवटा कम भयो।
यो छ, यता नि छ। यो घडी त बाको हो,
ओहो, यो थाल हो कि घडी हो?
बाको हो, बुढा निदाको बेलामा लाएर आएको।
ए हो र?
तपाईँले पनि आफ्नो बाको चोर्नुभयो सानोमा?
मैले सानोमा बाको 20 रुपियाँ चोरेको थिएँ।
ए तपाईँलाई बाले पिट्नुभयो?
बाले पिट्नुभयो, अनि कति पिट्नुभयो, कानसान त्यो गरिदिनु भयो, एक दुई चाँटा हान्नुभयो, अनि 5 रुपियाँ चाहिँ दिनु पनि भयो।
ए कमिसन।
म त्यतिखेर चाहिँ 5 कि 6 कक्षामा पढिरहेको थिएँ।
ए ल, कलाकार भएपछि फिल्ममा मात्र राम्रो गर्ने होइन नि त, बाहिर पनि मान्छेसँग।
होइन होइन, बाहिर पनि एकदम एकदम अनुशासनमा बस्नुपर्छ। झन् तपाईँको एउटा कलाकार भएपछि धेरै संयम गर्नुपर्छ र धेरै डिसिप्लिनमा बस्नुपर्छ।
म चाहिँ तर हामी अहिले अनुशासनमा बसेको छैनौँ दाइ,
होइन, हामी अनुशासनमै छौँ।
छैनौँ, हामी सोफामा छौँ।
गुड, मजा लाग्यो यो शब्द।
ए दाइ अब धेरै के गफ गर्ने है, अब यस्तो यस्तो त आउँदैन दाइ मलाई बोल्न। अन्त सोल्टी के छ, ठिक छ सोल्टी,
आमामामामामा, कहाँ ट्रेनिङ लिनुभएको?
होइन त मिलेन।
ए अनि मलाई पनि 1 घन्टाको जतिको क्लास दिनुहोस् न, सधैँ नभए पनि हप्तामा एक दिन त निकाल्नुहोस् न समय, निकाल्नुहोस् न मलाई।
ए हुँदैन। यो कहाँ केटाहरूले यसरी बोल्यो अरे, बोल्दाखेरि यसरी अन्त के सोल्टी ठिकै छ।
अब म मुभी गर्दा आमै कस्तो
ल म त
होइन, म अर्को अब जुन मुभी सुरु गर्छु नि, म यही क्यारेक्टर निभाउन चाहन्छु।
मेरो बालाई नभनिदिनु है प्यान्ट च्यातेको।
म भन्दिनँ।
केटाहरूले म 1500को प्यान्ट किनेर लिएर आएर
अनि जुत्ता कसको? प्यान्ट त्यो घडी चाहिँ बाको, अनि जुत्ता चाहिँ
यो मुन्द्रा प्रज्वल भन्ने एउटा साथी छ मेरो, त्यसको हो।
ए अनि जुत्ता चाहिँ
जुत्ता एउटा सुजन भन्ने साथी छ, त्यसको हो।
अनि अर्को खुट्टाको?
होइन, एउटैको क्याप एउटा विजय भन्ने छ त्यसको।
एउटैको हो। ए तपाईँ त ठ्याक्कै माग्ने मान्छे हुनुहुन्छ त। ओ
अनि यो ज्याकेट चाहिँ, यो ज्याकेट सुमन भन्नेको,
ए हो र?
यो माला रितेश भन्नेको।
ए हे भनेपछि सबैले तपाईँलाई दिनुभएछ बाहिर, आफ्नो केही छैन।
छैन बन भनेर कि साथीहरूले।
ए अनि तपाईँ स्वयं चाहिँ कसको?
म त बा प्लस आमाको।
गुड,
ल अब रातो टिका निधारमा टल्काउनु पर्छ होइन त,
टल्काउनु पर्छ। त्यो मुभी तपाईँको हेर्नुहोस् के हुन्छ भनेदेखि मुभी खेल्दैखेरि थाहा पाइन्छ कति मुभी, यो मुभीले कति चाहिँ दर्शकलाई क्याच गर्न सक्छ र पक्कै पनि यो कुखुराले अन्डा पार्ला जस्तो बुझिन्छ सुटिङकै बेलामा।
तान्छ।
रातो टिका निधार चाहिँ म अब एउटा कलाकार भएर त भन्नु नपर्ने तापनि के छ भनेदेखि त्यसमा जुन काम भएको र जुन स्टोरी छ जुन हिसाबले र जुन हिसाबले टेक्निकल चिजहरू छ त्यसमा मलाई चाहिँ पुरै आशावादी छु यो फिल्मबाट। यो फिल्म चाहिँ यो यसले अन्डा पार्ला जस्तो।
ल एकदम thank you very much दाइ, होइन, welcome.
Thank you.